भन्नलाई हुँदैन पाको उधार पाएको छैन, भन्नलाई हुँदैन पित्न भएको लोटा जस्तो, भन्नलाई हुँदैन संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। भन्नलाई हुँदैन पित्न भएको लोटा जस्तो, भन्नलाई हुँदैन संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
ईश्वर
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ज्ञान दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वर।
नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्। आत्माको परमात्मालाई एक दिन सबले पुज्ने छन्, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, नजानेर पुज्ने छन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, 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 ईश्वरको बास छ, असत्यको नाश छ,
ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र अगुवा सुशीला म्याडम प्रकाश सरलाई पनि मेरो शिर झुकाएर नमस्कार गर्छु र माथि फलोटमा हुनुहुने लिडरजनहरू र तल्लो फलोटमा हुनुहुने परमेश्वरको सन्तानहरूलाई म एक मुष्टमै नमस्कार गर्न चाहन्छु र म गवाईतिर नै जान्छु। मेरै कारणले मैले ईश्वरलाई चिने र परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु र मेरो गवाई भन्दा पनि म यो माइक समात्न सक्नु नै मेरो ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुपर्दाखेरि मेरो मुटुको भोल फेर्नुपर्ने थियो, दुईटा भोल फेर्नुपर्छ भनेको थियो डाक्टरले। र अनि पाठेघरमा पनि मासु पलाएको छ, अपरेसनै गर्नुपर्छ। किडनीमा पनि पत्थर छ, त्यो पनि दबाईले जान्न अपरेसनै गर्नुपर्छ। पित्त थैलीमा पनि पत्थर छ, त्यो त झन् पित्त थैलो नै फाल्नुपर्छ भनेको थियो डाक्टरले। अनि जन्डिस पनि छ भनेको थियो। र म त सबै हस्पिटल चाहेर कहीँ पनि उद्धार नपाएर डाक्टरहरू पनि के गर्ने कुन दबाई दिने भनेर छक्क परेर बसेको थियो। र म त अब यत्तिकै होला नि, म मृत्यु नै कुरेर बसेको थियो। र मेरो बहिनीले भने, त्यति बेला माथि नै थियो यो सच्चाइ, लामा चौरमा थियो। म परमेश्वरको सन्तान भएको 10-12 वर्ष नै भयो। र त्यति बेला मेरो बहिनीले लामा चौरमा सच्चाइ भन्ने छ गरे दिदी, विश्वास गर्यो भने सबै रोग निको हुन्छ गरे भनेर मेरो बहिनीले भने। र मेरो बहिनीलाई पनि म धेरै धेरै धन्यवाद गर्छु। मेरो बहिनी जापानमा हुनुहुन्छ। र अनि बहिनीले स्कुटीमा लिएर माथि गए, सुशीला म्याडमको आडमा गएर सबै मेरो समस्याहरू बताए र म्याडमले एकदमै सजिलोसँग मेरो धेरै धेरै समस्या बताए मैले। र म्याडमले त एकदमै सजिलोसँग ठिक हुन्छ विश्वास गर्नु भन्नुभयो। अचम्म लाग्यो मलाई, सबै डाक्टरले फ्याँकेको के रहेछ त यो, सजिलोसँग ठिक हुन्छ भन्नुभयो त। मैले जीवन पाएँ, मैले उद्धार पाउने ठाउँ यहीँ रहेछ भनेर मलाई एकदमै खुसी पनि लागे, विश्वास पनि लागे। र हप्तै पछि आउँछ, मङ्गलबार अनि शनिबार बिहिबार आउँछ सधैँ म्याडमको। मैले वचनको त्यति ख्याल गर्न लिन सकिनँ मनमा। र भोजनको एकदमै भोजन मैले एकदमै मन परे, म्याडमको भोजन एकदमै मन परे। हप्तै पछि आउँछ बार बार म्याडमको भोजनले मलाई एकदमै उत्साहित भए र म निको हुँदै गएँ। मलाई खान पनि यति खाएँ भने मलाई यति खाएको जस्तो मेरो पेट फुल्थ्यो, हिँड्न पनि मिल्थेन। र म त्यो जन्डिसको पनि दबाई गरन चङ्गाइ गरेँ सुशीला म्याडमबाटै। र ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र गरन चङ्गाइ गरेपछि मैले जन्डिसको दबाई पनि खानु परेन, केहीको दबाई खानु परेन। र जन्डिसको त संसारिकमा त भन्थ्यो नि फलफुलहरू खानुपर्छ गरे के के भन्थ्यो, मैले केही पनि खाएन, परमेश्वरको वचन खाएँ। परमेश्वरको वचनले नै त्यो जन्डिस पनि कहाँ लग्यो कहाँ लग्यो। र ईश्वरलाई धन्यवाद गर्छु। र पोहोर असारमा फेरि मेरो अर्को समस्या आयो र मेरो अर्को समस्या आउँदाखेरि मेरो यो दाहिने हात कोदो रोप्दै थियो असारमा, अनि यो एक्कासी यो दाहिने हात चल्दै चलेन के मरेको जस्तै भए। अनि परमेश्वर भन्छु भन्दा त मेरो त आवाजै आएन र मनमा नै भने अलि छिनमा त मेरो आवाज पनि आए। त्यो आवाज आएपछि यो देब्रे हातले यो दाहिने हातलाई मोसारे र मोसारेपछि परमेश्वर पितालाई नै सुम्पिए। अनि अल्छिनमा त मेरो हात त चल्यो, यही हातले अहिले माइक समात्न सकेको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि असौजोमा फेरि मलाई समस्या आयो र मलाई एकदमै पिसाब पोल्ने, पिसाब नआउने त्यति, अनि किडनीको पनि समस्या देखायो डक्टरले। अनि त्यति बेला म्याडमहरू हुनुहुन्थेन, उहाँ बस्नुभएको छ तारा म्याडम। तारा म्याडमसँग चङ्गाइ लिएँ। अनि मेरो पिसाब त त्यहाँदेखि एकदमै मजाले खुलेर गएको छ र यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि मेरो छोराको गवाही भन्नुपर्दाखेरि मेरो छोराले लाइट गाडी सिक्छु आमा भने र सिक भनेको एक महिना पनि सिकेको थिएन र टाइल दियो। टाइल दिँदाखेरि पहिलाचोटि दिँदाखेरि फेल भएछ, सबै कटेसी राख्न ल्याउँदाखेरि अलिकतिले मात्रै फेल भयो भन्नु गएको थियो। र पछि त फेरि पहिला परमेश्वरलाई सुम्पिए, त्यो ग्रहण गरेको त छैन छोराले, तर ममा एकदमै विश्वास गर्छ छोराले। अनि पहिला परमेश्वरलाई धन्यवाद दिए, अनि टाइल दिए, कट्यो आमा भन्न गएको थियो। र यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि कोरियन भाषा पनि त्यो लकडाउनको बेलामा 6 महिना पनि त्यसले पढेन, सिकेन। जम्मा लकडाउनको बेलामा 2 महिना मात्रै सिकेको थियो यहाँ पोखरामै आएर। अनि लकडाउनको बेला भएर त्यत्तिकै अल्मलियो, त्यत्तिकै हरायो त्यो कोरियनको उस त। अनि अहिले मेरो छोराले पढ्दै नपढेर कोरियनको जाँच दिए र जाँच दिएर त्यो कोरियनको जाँच दिँदा पनि पहिला परमेश्वरलाई सुम्पिए अनि जाँच दिन सुरु गरे भन्न गएको थियो घर। अनि मैले पक्कै पास भइसकेँ त भनेर मैले मनमा नै भने, साँच्चै नै पास नै भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। अनि अहिले त कोरिया गएको पनि 6 महिना भइसक्यो उसमा गएको, र कोरिया गएर कमाइ पनि भइसकेको छ राम्रै, र यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। र मेरो भाइ पनि पहिला कोरियामै गएको लकडाउनभन्दा पनि पहिल्यै, अनि 5 वर्ष पुगेर भिसा लिएर आएको मान्छे त्यो कोरियामा त जान्न अन्तै पोल्यान्डतिर युकेतिर जान्छु भनेर त्यसले त अन्तै अन्तै उस गर्न लाग्यो कि, अनि कहीँ पनि नमिलेको। अनि फेरि पछि कोरियनकै पढ्दै नपढेर हामी सबैले बाबा आमाले मैले हामी सबैले एकपल्ट त जाँच दिएन भनेको त भाइले जाँच दियो के पढ्दै नपढेर। अनि भाइ पनि सजिलैसँग पास भए। र पहिल्यै भनेको थियो भाइले, दिदी मेरो लागि पनि परमेश्वरसँग माग्देऊ है भनेर मलाई छोड्न त आउँथ्यो त्यहाँ गेटसम्म स्कुटीमा, फेरि फर्केर जान्थ्यो, मेरो लागि पनि माग्देऊ है दिदी भन्थ्यो भाइले। अनि मैले जुन ठाउँमा राम्रो हुन्छ त्यो ठाउँको पहिला भिसा आउनुपर्छ है परमेश्वर पिता भनेर मैले माग्थेँ, प्रार्थना गर्थेँ। र कोरियाकै आयो पहिला भिसा, र मेरो भाइ पनि कोरियामा गइसके। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र
परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाउँमा करोडौँ करोडौँ धन्यवाद गर्छु। परमेश्वर पिता के अरे प्रकाश सर सुशीला म्यामलाई पनि, प्रकाश सर सुशीला म्यामको समस्त परिवारलाई पनि नमन भन्न चाहन्छु र यहाँ बस्ने सम्पूर्ण लिडरजनलाई पनि एकदम शिव निहुराएर नमस्ते भन्न चाहन्छु।
र वाद्य बजारमा बस्ने सरहरू सबैलाई पनि नमस्ते भन्न चाहन्छु र क्यामेराम्यान सरलाई पनि नमस्ते भन्न चाहन्छु र भरिपूर्ण आशिष परमेश्वरको र यहाँ सञ्चालन गर्नुहुने मिसलाई पनि एकदम नमस्ते भन्न चाहन्छु। परमेश्वर पिता, पहिलोचोटि बोल्दैछु, एकदम डर लागिरहेको छ, तैपनि मैले आफ्नो गवाई र बाबुको गवाई भन्न गइरहेको छु। पिता परमेश्वर, परमेश्वर पिता के अरे मैले चिनेको त मेरो बाबुको कारणले गर्दा हो। मेरो बाबु एकदम 6 महिनाको हुँदा होइन, एकदम के भएको थियो थाहा थिएन, एकदम रुने, एकदम बेसरी रुने। अनि त्यसपछि हस्पिटल लग्यो होइन, कानमा घाउ छ अनि भन्नुभएको थियो। अनि त्यतिखेर अनि हस्पिटल लग्यो, हस्पिटल लगेपछि औषधि ल्याएर हाल्यो, तैपनि बिसो भएन। अनि काठमाडौँ लैजाउँ भनेर काठमाडौँ लग्यो, त्यति काठमाडौँ पनि लग्यो, लगेर औषधि ल्यायो अनि हाल्यो। त्यतिखेर त्यस्तो गर्दा पनि बिसो भएन। अनि मेरो घरमा रहनुभएका सासू ससुरा एकदम बिरामी हुनुहुन्थ्यो। अनि उहाँ पनि परमेश्वरमा आउनुभएको थियो। अनि मैले पनि मेरो मनमा के अगुवाई आयो भने म पनि परमेश्वरमा जान्छु र उहाँ पोखरामा मेरो जेठानी हुनुहुन्थ्यो। अनि उहाँ गएर अनि मैले परमेश्वरमा गएर मैले ग्रहण गर्छु र मेरो बाबुलाई त्यहाँ गइसकेपछि निको हुन्छ भन्ने मन आयो। अनि यहाँ आएर ग्रहण गरेँ। उहाँ म्यामको त मलाई नाम थाहा भएन होइन, ग्रहण गर्ने उहाँ म्यामलाई नै एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु परमेश्वर पिता। अनि त्यसपछि एकदम गाउँमा गएर अनि मैले गाउँमै पनि परमेश्वरको राज्य थियो, तर यहाँदेखिको शाखा होइन, उहाँ चितवन कतादेखिको शाखा थियो। उहाँ गइराख्थेँ, जुटिराख्थेँ, तर पनि मेरो बाबु बिरामी भइराख्ने होइन, एकदम बिरामी भइराख्थ्यो। तर म परमेश्वरमा नि जाने अनि हस्पिटल नि जाने, दुइटैतिर मन थियो कि मेरो त्यतिखेरको समयमा। अनि तर शिक्षा पनि एकदम राम्रो बुझ्ने हुनुपर्दो रहेछ आफूले होइन। जब म परमेश्वर बाबु 3 वर्ष पुग्न लागिसकेपछि मैले पढाउनको लागि पोखरा आएँ। पोखरा आइसकेपछि एकदम परमेश्वरमा ननस्टप एकदम जति शनिबारको दिन जहिले पनि परमेश्वरको राज्यमा म जुटिराख्छु यस स्थानमा होइन। अनि जब म पोखरा आएँ, पोखरा आइसकेपछि एकदम सर म्यामको मुखद्वारा वचन खाएँ, वचन खाँदै गइसकिसकेपछि अहिले त यस्तो लाग्छ कि परमेश्वर जस्तो ठुलो कुनै पनि हुनुहुँदो रहेनछ भनेर एकदम विश्वास लाग्छ कि मलाई अहिलेको समयमा होइन। एकदम परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वर एकदम बाबु म यहीँ पोखरामा नआउँदै मैले बाबुको एकदम अनारीमा के हुनुपर्ने जब दुईवटा थियो नि, त्यो दुईवटा होइन कि तिनवटा भएर निस्केको थियो कि त्यतिखेर। अनि जब म परमेश्वरमा यहाँ त्यतिखेर पनि ग्रहण त गरिसकेको थिएँ, तर त्यो त्यस्तो दुईवटा हुनुपर्नेमा तिनवटा देखाउनु भयो होइन मैले। अनि चेकअप गराउँदा तिनवटा छ, 5 वर्ष पुगेपछि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर म परमेश्वरमा यहाँ आएँ, यहाँ आइसकेपछि बाबुलाई यहाँ स्कुल भर्ना गरेँ। भर्ना गरिसकेपछि जब शनिबार आउँथ्यो अनि परमेश्वरमा यहीँ महिमा जोड्थेँ, तर म ऊ त्यो पछाडि बस्थेँ। अनि तर अलिअलि मात्र विश्वास हुन्थ्यो, तर मलाई होइन एकदम हालत आइरहेको थियो। तर पनि म हस्पिटल पनि जाने, परमेश्वरमा नि आउने गरिरहेको थिएँ। जब 6-7 महिना 8-9 महिना हुँदै गयो, अब चाहिँ म कतै जानुहुन्न है, म परमेश्वरमा मात्र जानुपर्छ, मैले परमेश्वरमा मात्र विश्वास गर्नुपर्छ भन्ने जब मन आयो नि, त्यसपछि मेरो बाबुको त्यो अनारीको एकदम हजुरले नै होइन परमेश्वरद्वारा नै एकदम अपरेसन गरेर फ्याँक्नुभयो के, एकदम पिप बनाएर एकदम बाबुलाई होइन। अब रातिको समयमा जब दिनभरि भइसकेपछि बाबुको अनारी सुनिँदै जान्थ्यो, अनि जब रात परिसकेपछि 12-1 बजी भइसकेपछि जब के एकदम हालत दिने, एकदम बाबु तडपिने, एकदम रुने होइन। त्यतिखेर बाबु सँगसँगै म पनि रोएँ, कति रोएँ। अनि परमेश्वर पिता तपाईँसँग सबै कुरा सम्भव छ, अब म कतै जाने छैन हजुरलाई छोडेर, परमेश्वर पिता हजुरमा मात्र सम्भव छ भनेर म लागेँ नि। तब परमेश्वरले 3 चोटिसम्म मलाई मेरो बाबुको एकदम पिप बनाएर फ्याँक्नुभयो। अहिले पुरा भलाचाङ्ग भयो। जब बाबु एकदम बाबुको मुखमा पनि यति नै घाउ आएको थियो, परमेश्वर पिताले सबै कुरा एकदम क्लियर गर्दै जानुभयो। परमेश्वरसँग म माग्दै गएँ, परमेश्वरसँग एकदम विश्वास गर्दै गएँ होइन। परमेश्वरले सबै कुरा भलाचाङ्ग गर्दै गयो, लैजानुभयो। परमेश्वरमा अझै मन बढाउँदै गएको छु। परमेश्वर पिता सबै कुरा पुरा गर्दै जानुभएको छ। परमेश्वर पिताले मेरो बाबुको त्यो अस्ति पनि एकदम ज्वरो आएको थियो, एकदम ज्वरो आएर एकदम अत्तालिने, मेरो खुट्टा दुख्यो, मेरो पेट दुख्यो, मेरो टाउको दुख्यो मम्मी भन्थ्यो बाबुले। परमेश्वरमा एकदम विश्वास गर बाबु, अन्य भाषा गर विश्व हुन्छ भन्थ्यो। बाबुले नि एकदम विश्वास गर्ने, हस्पिटल जान्छौ त तिमी? जाँदिनँ मम्मी, म परमेश्वरमै मलाई परमेश्वरले नै विश्व पार्नुहुन्छ, त्यस्तो मन गर्ने क्या बाबुले पनि। अहिले बाबु एकदम पुरा भलाचङ्ग छ अस्तिको समयमा होइन। अनि मैले श्रीमानको लागि पनि एकदम प्रार्थनामा मागिरहेको थिएँ, परमेश्वर पिता मेरो श्रीमान जागिरे हुनुहुन्छ, उहाँको लागि पनि परमेश्वर पिता उहाँको लागि एकदम म परमेश्वर चिन्दा त मेरो श्रीमान एकदम प्रमोसन थिएन, प्रमोसन भएको थिएन। जब परमेश्वरमा जुट्दै गएँ, परमेश्वर पिता मेरो श्रीमानलाई एकदम प्रमोसनमा एकदम प्रमोसन लाउने योग्यको पनि हजुरले बनाउँदै जानुहोस् है भन्दै गएको थिएँ पिता परमेश्वर, त्यो पनि प्रमोसन लाउँदै जानुभयो होइन। परमेश्वरद्वारा नै परमेश्वर पिताले सम्पूर्ण आशिष वर्षाउँदै जानुभएको छ। परमेश्वर पितालाई करोडौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वर, परमेश्वर पिता अहिले श्रीमानलाई मैले जसरी प्रार्थनामा मागिरहेको थिएँ श्रीमानको लागि, त्यसै गरी भरिपूर्ण आशिष वर्षाएर परमेश्वरले दिनुभएको छ। त्यसमा पनि हजुर परमेश्वर पितालाई करोडौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिता, परमेश्वर पिता मैले प्रार्थनामा प्रमोसन लाउने योग्यको त हजुरले बनाउँदै जानुभएको छ भने अब मिसनको लागि पनि तयार पार्नुहोस् है तपाईँले भनेको थिएँ। अहिले मिसन जानको लागि पनि एकदम रेडी भइसक्नु भएको छ। अबको दिन 14 गतेको दिन फ्लाइट हुँदैछ। परमेश्वर पितालाई त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वरमा मैले नचिन्दा त मेरो श्रीमानले पनि अरू नै केटीहरूसँग बोल्ने, मलाई त्यति माया त दिनुहुन्थ्यो तर वास्ता नगर्ने कि समय नै छैन भन्ने, तर त्यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ हर पल हर समय नै के अरे एकदम समय हुने बित्तिकै नै मलाई फोन गर्ने योग्यको पनि हजुर परमेश्वर पिताले नै बनाउनु भएछ। परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वर, परमेश्वर पिता हजुरको छोरीले आज पहिलोचोटि यस ठाउँमा आएर गवाई भन्दैछु पिता, त्यसमा गल्ती कमजोरी केही भएछ भने पनि हजुरले क्षमा दिइसक्नुभयो भन्दै हजुरलाई अनगिन्ती धन्यवाद गर्दै पिता परमेश्वर मेरो गवाईले यहाँ बस्ने सम्पूर्ण जनहरूलाई एकदम दबाई भइसक्यो रे। सम्पूर्ण यहाँ गवाई भन्नुभएका सबैजनाको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरले गल्ती भए क्षमा दिइसक्नुभयो भन्दै हजुरलाई अनगिन्ती धन्यवाद गर्दै पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्दै।
सर्वशक्तिमान परम पिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारलाई पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका शाखा अगुवा, लिडर र केन्द्रीय लिडरहरू पनि सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। र वचन वचन मिलेर भजनमा साथ दिने वाद्यवादक सरहरू आदरणीय Samir sir, Sushil sir, Ashok sir र मेरो अत्यन्तै प्यारो दाइ एसके सनको वरिष्ठ साउन्ड इन्जिनियर ईश्वर सर हजुरलाई पनि नम्र नम्र व्यक्त गर्न चाहन्छु। र सबै संसारमा असम्भव कुरा ईश्वरमा सम्भव छ भनेर आउनुभयो, यस महिमामा आउनुहुने सम्पूर्ण पवित्र जनहरूलाई पनि म कुमबहादुर गुरुङको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरै आदरणीय दिदी स्वर्गीय एम देवी गुरुङ दिदी, उहाँको आत्मा जहाँ जस्तो भए पनि उहाँको आत्मालाई ईश्वरमा बास होस् भन्न चाहन्छु। र मलाई ग्रहण गराइदिनु भयो यसै केन्द्रीय लिडर सपना बानिया म्याडमज्यू, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष। र चङ्गाइ गर्नुभयो हाम्रै सबैको अगुवा प्रकाश सर हजुर, फेरि पनि शिर झुकाएर नम्र नम्र व्यक्त गर्न चाहन्छु। अब म मेरै गवाईतर्फ जान चाहन्छु। मेरो गवाई भन्नुपर्दा म आफ्नै लागि यस ठाउँमा जुटेको र मेरो जुन बाहिरको एप्लाई गर्दै थिएँ, म ईश्वरको सन्तान भएको पनि अस्ति पुसको 4 गतेमा 4 वर्ष पुरो भए, 5 वर्षमा लागिसकेका छौँ। ईश्वरको लागि ईश्वरको करोड करोड धन्यवाद गर्न चाहन्छु। र म संसारिकमा हुने बेला पनि पहिला विदेशको लागि धेरै एप्लाई गरेको थिएँ। सुरुमा म फ्रान्सको लागि गरेँ, त्यस पनि रिजेक्ट भयो। र त्यसपछि फेरि चेक रिपब्लिकको लागि पनि एप्लाई गरेँ, त्यस पनि रिजेक्ट भयो। र फेरि त्यसपछि मैले ईश्वर चिनेँ र ईश्वर चिनेर पनि फेरि हङ्ग्रियाको लागि भनेर साथीहरूले यताउता भनेर फेरि त्यसमा पनि एप्लाई गरेँ, त्यसमा पनि रिजेक्ट भयो। त्यसमा पनि अब ईश्वरको योजना होला के होला भने म चाहिँ ढुक्क भएर बसेँ। र यही 2079 साल फागुनको 14 गते मैले एप्लाई गरेको थिएँ पोर्चुगलको लागि। पोर्चुगलको लागि एप्लाई गरेँ 2 वर्षको अवधिमा, जुन 2 वर्षको अवधिमा अहिले मेरो पोर्चुगलमा भिसा लागेको छ। यसको लागि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। अब म धेरै टाइम पनि छैन, त्यही अब 21 तारिकमा फ्लाइट छ, भोलि मङ्गलबारमा फ्लाइट छ। यसको लागि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। धैर्य गर्नु पर्दो रहेछ ईश्वरमा। 2 वर्षको अवधिसम्म मैले धैर्य गरेँ र त्यसको प्रतिफल अहिले उपलब्ध गरेको छु। यसको लागि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। जुन मलाई पोर्चुगलको लागि एप्लाई गरौँ भन्ने जुन संसारको मेरो साथी पनि थियो, उहाँ साथीले अब यत्रो वर्ष भइसक्यो, अब 6 साढे वर्ष भइसक्यो, म त गर्दैन भने उहाँले पासपोर्ट झिकिसक्यो। मैले होइन एकछिन धैर्य गर्नुपर्छ, बहन पछि अब होला नि, यत्रो भएपछि त्यो होला नि भनेको उसले पासपोर्ट झिकिसक्यो। जुन मलाई त्यो ठाउँको लागि बाटो देखाउनु भयो, उहाँ चाहिँ संसारको साथी थियो, उसले चाहिँ झिकिसक्यो, उसको त्यति नै भयो। र मेरो चाहिँ जुन धैर्य गरेर चाहिँ अहिले पोर्चुगलको यो भिसा लागिसकेको छ। र अर्को गवाई त धेरै छ, तर मेन मेन गवाईहरू मात्रै भन्छु। पहिला पहिला म चाहिँ 2 वर्ष अगाडि त्यस्तै महिनामा त्यस्तै 2-3 चोटि चाहिँ त्यही 2-3-4 चोटि रक्सी चाहिँ खान्थ्यो। रक्सी खाँदाखेरि चाहिँ लिमिटमा खायो भने अब ठिक हुन्छ के के भन्ने कुराहरू सुनेको थिएँ, तर लिमिट भन्ने कुरा हुँदै हुँदैन। फेरि मेरो रक्सी खाएपछि खाएको खाएँ खाएको खाएँ भएर म कहाँ जान्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरा म बेहोसमा हिँडिदिन्थेँ। र त्यो भएपछि घर परिवारमा अशान्ति आउँथ्यो। रक्सी खायो, अब 2-3 दिन हराइदिने, साथीहरूसँग हिँडिदिने, कहिले कता हिँडिदिने, कहिले कता हिँडिदिने, तर त्यो मलाई थाहै हुन्थेन। त्यो भएपछि मेरो जुन मिसेसले पनि चिन्ता गरिरहेको हुन्थ्यो, अब ल ठिकै छ, अब त्यसपछि यसरी हुन्न भनेर मैले अस्ति त्यस्तै 79 सालको फागुनको 7 गतेदेखि मैले रक्सी खाने छोडेको छु। त्यसो भने ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। अहिले रक्सी चाहिँ हेर्नै मन लाग्न मलाई। आजलाई यति नै। मेरो गवाईलाई सम्पूर्ण दबाई भइसक्यो र तपाईँहरूको दबाईले पनि मलाई गवाई भइसक्यो भन्दै म ओझेल हुन चाहन्छु। नमस्ते।
म त बेसैको दुःख र दलदलमा पीडामा धेरैमा थिएँ। मेरो भाइ बुहारीले त्यहाँ गएपछि राम्रो हुन्छ दिदी, हिँड्नुहोस् जाम, त्यहाँ गएपछि सन्चो हुन्छ, राम्रो हुन्छ, सबै थोक हुन्छ, जति पीडा पनि हराउँछ दिदी, हिँड्नुहोस् भनेर दिदी मेरी बुहारीले भन्नुभयो र म यहाँ आएँ। यहाँ आएपछि सबभन्दा ठुलो मेरो कान कराउँथ्यो क्या, सबैभन्दा ठुलो धेरै कान कराउँथ्यो। अनि एकजनाले म त्यहीँनिर बस्ने बित्तिकै के भन्नुभयो, मेरो कान कराउँथ्यो, यहाँ आएर बस्ने बित्तिकै मलाई सन्चो भयो भनेको सुनेको थिएँ। मलाई त उत्तिखेरै सन्चो भएको थाहै पाइनँ क्या, मलाई असाध्यै सन्चो भयो। म सबैलाई सन्चो होस्। अनि फेरि मेरो कारण त धेरै थियो, पीडा धेरै थियो। मेरो नातिनीको कपाल झरेर यहाँ म्यामहरूले पनि देख्नुभयो, कतिले देख्नुभयो, यहाँ माथि आएर नाच्थे। अनि म्यामहरूले नि हेर्नुहुन्थ्यो, नाचेको देख्नुहुन्थ्यो, कालो सलहरू बाँधेर, यस्तो मेरो कालो सल बाँधेर अनि त्यहाँबाट कपाल बनाएर नाच्थे। मेरो घुँडा जस्तो थियो टाउको के त नातिनीको। अनि यहाँ आएर छोरा बुहारीसित लुकाएर लिएर आउँथेँ, शनिबार शनिबारको दिन यहाँ लुकाउँदै लिएर आउँदै गर्थेँ।
मैले त पहिल्यै भन्न भुलिछु, म उहाँ म्यामको अनुहार देखेर बल्ल सम्झेँ। मलाई ग्रहण गर्ने उहाँ म्याम हुनुहुन्छ, नाम जान्दिनँ, अघि यहाँ वचन भन्नुभएको थियो। उहाँ म्यामलाई धेरै धेरै धन्यवाद छ, गल्ती भयो क्षमा दिनुहोस् हजुरलाई। मैले अनि मलाई चङ्गाइ गर्नुभयो, के म्याम हेरे यहाँ म्यामको नाम के अरे, अन्य उहाँ म्यामले गर्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई सबैको। अनि यहाँ मैले त यहाँ आएपछि अनि सबै सन्चो हुन्छ भने मेरो नातिनीको कपालको लागि छोरा बुहारीसित लुकाएर लिएर आएँ क्या, लुकाएर लिएर आएँ। अनि लिएर आउँदै यहाँ आउँदै आउँदै जाँदा आउँदै जाँदा दसैँको बेलामा शनिबारको दिन अनि छोरालाई भने, बाबु बुहारी त मलाई बुहारीले देखे खाम्ला झैँ गर्थिन्। अनि मैले भने छोरालाई, बाबु नातिनीलाई तिमीले काठमाडौँ लयौ, भरतपुर लयौ, कहाँ लयौ कहाँ लयौ सन्चो भएन, त्यहाँ लैजाऊँ बाबु सन्चो हुन्छ कि विचार गरौँ, मलाई त चट्टै भयो बाबु भनेर भने। भनेको त छोराले हुन्छ त नि आमा भनेर शनिबार शनिबार ल्याइदियो क्या, ल्याइदियो। अनि लुकाई लुकाई बुहारीसित पहिला छोरासँग लुकाएँ, अनि बुहारीसित लुकाएँ, अनि लिएर आउने अरेसित 3 महिनामा त त्यो केटीको कपाल त भन्नुहुन्छ झपल्लै हेर त्यो बाबुको जस्तो भयो। पिता मेरो कति खुसी, पितालाई धन्यवाद धन्यवाद भने। फेरि अहिले त अब ठुलो गवाई, मैले धेरै लामो भन्दिनँ, मेरो गवाई त कति छन् कति छन्, मेरो भन्ने हो भने एक महिनामा पनि नसक्ने गवाई छन्। र पनि मैले अब थोरै भन्छु। अस्ति छोरालाई, अस्ति औँसीको बेलुका राति छोराले बेच्सनको पेट दुखेछ, यहाँ दुखेछ क्या दाहिनेपट्टि असाध्यै दुखेछ। अनि रातभरि रोछ, अनि बिहान उठेर हस्पिटल गएछ, फेवा सिटीमा गएछ। अनि त्यहाँबाट जाँदा त अनि आज तिमीलाई त 7 एमएलको ऊ छ, पत्थरी छ, किडनीको आडामा परेछ, तिम्रो यो पनि मुटु पनि के जाति हो पनि सुके फुलेछ, तपाईँलाई त साह्रै नै गाह्रो छ सर, अपरेसन गर्नुपर्छ भनेर लागेको थियो। अनि बेलुका मैले बेलुका साँझमा फोन गरेँ, बाबु के छौ सन्चै छौ, हिजो पनि धेरै बोल्न पाइएन भनेको त आमा म त सन्चो छैन, बोल्न नि सक्दिनँ, म त फोन उठाउनै नसकेर फोन नउठाएको भने। के भएछ र बाबु भन्न त मलाई त किडनी देखायो, अनि मलाई त बेसनैको गाह्रो भएछ, बोल्न नि सकेको छैन, म त यत्तिकै मर्छु क्या हो भन्यो। मेरो एउटा छोरा त मरेर गयो, एउटा छोरा त मर्यो गयो, अब अर्को पनि मर्ने रहेछस् कि भनेर म त छोराले भन्ने बित्तिकै बसेर आमा मलाई त किडनी पर्यो भनेर भन्यो। म त धरधर्ती रुँदै जुरुक्क उठेर गएर आधार सामान झिकेर ल्याएर अनि त्यहाँबाट पिता मेरो छोरालाई केही हुन हुन्न है, मेरो एउटा छोरा त मरेर म यति घर न घाट पागल भएर हिँड्न पर्यो, ईश्वरको सन्तान भए पनि पागलै हुँदो रहेछ मन त, म यस्तो पागल भएर हिँड्न पर्यो पिता, मेरो छोरालाई त केही हुन हुन्न, बरु त्यो किडनी मलाई सरेर म मर्न पर्छ पिता भने। एक मन एक मन फेरि पिता नदुख्ने साइडमा राखिदिनुहोस् है, सियाले कोपे जस्तो हुन्छ, आगाले पोल्दा चाहिँ पोल्छ भन्छ। हे प्रभु मेरो छोरालाई त केही हुन हुन्न है पिता, मेरो छोरा संसारिक भए नि माथि सञ्जय सरको जनहरू बोक्दै हिँड्दै अर्छ क्या, अनि सञ्जय सरका जनहरू बोकेर जहाँ जहाँ जाने भने वहीँ जान्छ, वचन सुनिरहेको। अनि के भन्यो एक वचन, बाबु बिहान मलाई जाम भनेको थियो आमा सरहरूले, म जान सकिनँ भन्यो। के अनि गयो नि त नि बाबु भनेको त मलाई स्याङ्जाको हुन अरे सर, मलाई मेरो किडनी दुइटै फेल भएको, मलाई सन्चो भयो, तपाईँलाई त्यो जाबा के हो र, त्यो केही पनि भएको छैन, आउनुहोस् जाम भनेर भन्नुभएको थियो आमा भन्यो। ईश्वर धन्यवाद, तिमीलाई केही पनि हुन्न बाबु, तिम्रो यो पिताले साइड लाएर राखिदिनु भयो भने मैले फालिदिनुहोस् पनि भनिदिइनँ क्या, त्यत्रो साथी मेलको जान्छ भन्ने सोध्दा नि सोचिनँ। पिता साइड बनाएर साइड लाएर राखिदिनुहोस्, नदुख्ने बनाइदिनुहोस्, 6 महिना फाले पनि मेरो छोराको केही हुन्न है पिता भनेर त्यति भनेर अनि त्यहाँबाट म अन्य भाषा प्रार्थना बसेर रुँदै भन्दै गरेँ। त्यहाँबाट त भोलिपल्ट बिहान जाँच्न जानु थियो, औँसीको बेलुकाको 5 दिनका दिन जाँच्न आऊ भनेर भनिछ भनेर जाँच्न जाँदा त छोराको यो त होइन सर तपाईँको त आज त केही पनि छैन, केही पनि देखिन्न भन्दा पिता धन्यवाद, यस्तो राम्रो गवाई पनि दिनुहुँदो रहेछ परमेश्वरले, मलाई जस्तो गवाई सबैलाई दिनुहोस् है पिता, सबै ईश्वरको सन्तान कोही रुन नपरोस्, सबैलाई खुसी शान्ति आनन्द, जस्तो म खुसी छु त्यस्तै सबै खुसी आनन्द हुनुहोस् है पिता। मलाई त सबै थोक भरिपूर्ण दिनुभएको छ परमेश्वरले, ईश्वर धन्यवाद। म त येशूको नाउँमा सबैका गवाईले मलाई दबाई भइसक्यो, मेरा गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो। मैले त।
परमात्मा परमेश्वर पिता, तिरैलोक सृष्टिकर्ता, जगतको मालिक, महिमाको मालिक, आशिषको मालिक, हाम्रो महाअनुकारिक पितालाई एकजार अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हाम्रा गुरु येशू मसीहको नाममा सबैले ताली बजाउनुहोला, एकदम सम्मान गर्नुहोला। र हाम्रा विश्वकै महान अग्रज अगुवा जुन सत्यताको बाटो देखाउनु हुने, हामीलाई कसैले पनि अहिलेसम्म देखाउनु भएको थिएन र त धेरै दुःख पाएको थियो। आज हाम्रो ईश्वर वनमा होइन, यो हाम्रो आत्मामा हुनुहुन्छ, हाम्रो मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम प्रकाश म्याम हजुरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको समस्त परिवारमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। र यो माथिको फ्लोरमा बस्नुहुने हाम्रा ईश्वरको पवित्र लिडरजनहरूमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु र सुसम्मान व्यक्त गर्न चाहन्छु। आज म मेरो मुखलाई सवाल गरेर म बोल्ने होइन, मेरो ईश्वर बोल्नुहुनेछ। र हाम्रो वाद्यवादक सरहरूमा धन्यवाद गर्न चाहन्छु र सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सरमा पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र आज मलाई गवाई पनि मेरो धेरै नै छ, अनगिन्ती नै दिनुभएको छ। ईश्वर परमात्मा परमेश्वर पिताले अघि नै गवाईमा उठ्छु भन्ने मन गराएको थिएँ, तर मेरो ईश्वरले आज यो वचनको लागि खडा गर्नुभयो, वचन प्लस गवाईको लागि। यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त सम्पूर्णले सुनिसक्नु भएको छ। म यो हालतमा होइन, पागल डिप्रेसनको अवस्थामा, दुष्ट शैतानले पुरा नचाहेको अवस्थामा, त्यस्तो अवस्थामा मलाई यो राज्यमा मेरो दिदीले छिराउनु भएको थियो। अहिले मेरो ईश्वरले मलाई यसरी खडा गराउनु भएको छ। कसरी खडा गराउनु सक्यो? दुष्ट शैतानले त 2 दिनमा केही समयको लागि लडाएको थियो, तर मेरो ईश्वरले मलाई कहिल्यै पनि नडल्ने तरिकाले मलाई यसरी उठाउनु भएको छ, यो मनलाई यसरी बढाइदिनु भएको छ। यसको नाम चाहिँ अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी नै हुन्छ। धन्यवादभन्दा अरू केही नै दिन सक्छौँ र हाम्रो ईश्वरलाई पवित्र मनले उही धन्यवादको बलि चढाउने हो कि होइन हजुर? वचनमा भन्नुभएको छ नि, हे बोझले थाकेका हो, हे दबेका हो, म कहाँ आऊ र विश्राम पाऊ। अहिलेसम्म हामीलाई कसैले भन्नुभएको थियो यसरी? कसैले पनि भन्नुभएको थिएन होइन? आज हामीलाई यसरी बोलाउनु भएको छ। सबै बोझले थाकेर एकदम दुःखमा दलदलमा फसेर सबैबाट हारेको जिन्दगी लिएर हामी यहाँ हाम्रो ईश्वरको राज्यमा घुँडा टेकेका थियौँ र त त्यसै गरी नै हामीलाई आज उठाउनु भएको छ कि होइन हजुर? यसको निम्ति अनगिन्ती धन्यवाद गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला हाम्रा परमात्मा परमेश्वर पिता। हजुर महान हुनुहुन्छ, हजुर भला हुनुहुन्छ पिता। हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी हुन्छ। आज मेरो जिन्दगी पनि लछिएको पस्रिएको अवस्थामा आज यसरी उठाउनु भएको थियो कि आज म यहाँ आउने बेलामा यो शरीर मेरो थिएन, पुरा दुष्ट शैतान दुष्ट आत्माले पसेर नचाहेको थियो। मैले यहाँको के गर्नु छ यहाँको सर म्याम हजुरले मलाई थाहा थिएन। प्रकाश सर मेरो यीशु मसीह गुरु भएर मेरो जुन दिन टाउकोमा हात राख्नुभएको थियो त्यस दिनदेखि मेरो 3 दिनको यसरी नै लगातार मलाई ईश्वर परमात्मा परमेश्वरले हाम्रो अगुवालाई पनि यसरी खटाउनु रहेछ। जब म रिकभर हुँदैछु, जब म रिकभर हुँदैछु, मेरो सर हजुरलाई, प्रकाश सर हजुरलाई, म्याम हजुरलाई मेरो साथ साथमा मलाई त्यो सपनामा मलाई जसरी दुष्ट शैतानले सपनाबाट बिगार्न चाहन्थ्यो, अनेक थरीको मन्त्रहरू दिन्थ्यो, तर मैले के गर्थेँ मलाई थाहा हुने थिएन। बेहोसी अवस्थामा हुन्थेँ। अर्को दिन उठ्दाखेरि राति राति उठेर त्यो धुपहरू बाल्ने गर्थेँ, कपडाहरू नफेरिकन गनाउने, एउटा मिन्स भएर पनि म मिन्स भएँ, मेरो श्रीमानलाई भन्ने थिएन। किन भन्दा म कुनै ठाउँमा एउटा बच्चाको लागि भौतारिएर हिँडेको थिएँ। त्यसरी नै एउटा हिँड्ने क्रममा उसले त यसरी उहाँ गइसकेपछि सन्तान हुन्छ अरे भनेर कुनै ठाउँमा धाएको थिएँ, तर नहुने अनविश्वासी अन्धकारको झन् अन्धकारतिर मलाई धकेल दियो, झन् दुष्ट आत्मा हालिदिएर मलाई धेरै दुःख दियो। धेरै हस्पिटलमा पनि म धाएँ, मलाई मेरो श्रीमानले लिएर जानुभयो। त्यो मलाई त्यो डक्टरले मलाई कुनै पनि मलाई केही देखाएन, झन् डिप्रेसनको औषधि हो कि भनेर शङ्का गरेर डिप्रेसनको औषधि चलाएको थियो, तर त्यो डिप्रेसनको औषधि खाँदा मेरो पुरा शरीर पोल्थ्यो। अनि म के गरौँ, म मरौँ भन्ने यस्तो पङ्खाहरू हेर्ने, कसरी मलाई बढ्थे एकदमै गाह्रो, श्रीमान पनि बढी टेन्सनमा हुनुहुन्थ्यो। मलाई छोडे श्रीमानलाई समात्थ्यो, श्रीमानलाई छोडी मलाई समात्थ्यो। म यसो निको हुन खोज्छु, फेरि श्रीमान ढलिहाल्नुहुन्थ्यो। अब मेरो मुखलाई दुष्ट शैतान यसरी बोलेको थियो, म तेरो श्रीमानलाई खान्छु भनेर यसरी बोलेको थियो। आज मेरो ईश्वरले आज यसरी खडा गर्नुभयो। आज मेरो श्रीमान पनि वैदेशिक रोजगारको लागि ईश्वरले उच्च बनाएर लिएर जानुभएको छ। उहाँ पनि महिमामा जुट्नुहुन्छ। यसको लागि अनगिन्ती धन्यवाद गर्न चाहन्छु। यीशु मसीहको नाउँमा दुबई बर दुबईमा महिमा हुने गर्छ। अहिले एकचोटि जुट्नुभयो, एक महिना मात्र भयो विदेशमा गएको। उहाँ पनि यहीँबाट नम्बर लिएर जानुभयो र उहाँ जुट्नुभयो। अहिले फेरि सेकेन्ड दोस्रो हप्ता हुन्छ भन्नुभयो, त्यति बेला नै जुट्नुहुन्छ, यति उत्साहित हुनुहुन्छ। आज त्यो काम दिलाउनेवाला पनि मैले प्रार्थनामा भन्थेँ, सबै भएको शैतानले त पैसा जति पनि थियो त्यो लुटेर गयो। र पिता जब म सन्चो भइसकेपछि भन्थेँ मलाई आय स्रोतको बाटो खुलाइदिनुहोस् भनेर यसरी माग्थेँ। मलाई मनमा यसरी अगाडि आउँथ्यो। जाने बेलामा पनि एकचोटि यसरी रोएँ। अब यत्रो समयसम्म बसेको श्रीमान अनि सँगै अनि छुट्टिँदाखेरि त जसलाई पनि पिर पर्छ। अनि यसरी माग्थेँ, तैँले आय स्रोतको बाटो खुलाइदिने भनेको होइनस् भन्ने त्यस्तो मनमा अगुवाई आयो। हाम्रो म्याम हजुरले भन्ने गर्नुहुन्छ भने ईश्वर मन दिनुहोस्, ईश्वर स्वयं हजुरसँग बोल्नुहुन्छ भन्नुहुन्थ्यो नि। त्यसै गरी मेरो मुखलाई सवाल गरेर पनि मेरो जति म रुन खोज्छु त्यति बेला मेरो मनलाई सम्हाल्ने मेरो ईश्वर हुनुहुन्छ। अनि म सन्तान भएर पनि म निरुत्साहित हुन्न, किन भन्दा यो पनि ईश्वरको योजना छ। सर हजुरले भन्ने गर्नुहुन्छ, मेरो पनि 12 वर्ष भयो सन्तान नभएको, कुनै बेला मेरो ईश्वरले योजना छ भने मलाई यही स्थानमा आएर मेरो पनि गर्भ बस्यो, म पनि सन्तान के अरे आमा भएँ भन्ने घोषणा गर्ने योग्य मलाई परमात्मा परमेश्वर पिताले बनाइसक्नुभयो र सबैलाई बनाइसक्नुभयो। मनलाई कति पनि कमजोर नबनाउनु होला। हिजोको दिनमा हामी नहुने ठाउँमा भौतारिएको थियौँ, डाक्टरसँग पनि धेरै धाएको थिएँ म। अस्ति एउटा सरले भन्नुभएको थियो 12 वर्षपट्टि मलाई सन्तान भयो भन्नुहुन्थ्यो, जुन डाक्टर भोला रिजाललाई पनि देखाएँ भन्नुहुन्थ्यो, त्यो भोला रिजालले मैले पनि देखाएको थिएँ, त्यो मलाई गवाई भइसक्यो भनेर म जस्तो धेरै निसन्तान हुनुहुन्छ भने पनि हाम्रो म्याम हजुरले भन्नुभएको छ नि, सन्तान नहुनेलाई हाम्रो परमात्मा परमेश्वर पिता सन्तान नहुने र सन्तान भनेर आइसक्नुभयो भन्नुभएको थियो नि। यो वचनलाई हजुरहरूले पनि कभर गर्नुहोला र मैले पनि गरेको छु र मन बढाउनु होला, कति पनि निरुत्साहित नहुनुहोला। हाम्रो ईश्वरले कहिले पनि लाजमा पर्न दिनुहुन्न भन्नुभएको छ वचनमा पनि। तिमीलाई दुष्टहरूको हातदेखि बचाउने छु र निष्ठुरीहरूको पन्जादेखि तिमीलाई मैले छुटाउने छु, यसरी भन्नुभएको छ। पिता धन्यवाद, आज दुष्टको हातदेखि नै छुटाएर आज यो जिन्दगी जुन एउटा निलो अवस्थामा शरीर थिएन, सुकेको यस्तो अवस्था थियो, आज मलाई यो हुष्ट पुष्ट शरीर दिएर आज तल तल जसले मेरो सन्तान तिमीलाई तुच्छ सम्झेको छ त्यसको सामी उच्च बनाएको छु, जसले तिमीलाई गिराउन खोजेको छ, नराम्रो छानेको छ त्यसको सामी तल तल टल्काएर हिँडेको छु मेरो सन्तान भन्नुहुने महाअनुकारिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता जब मलाई रिकभर गर्दै हुनुहुन्थ्यो, मसँगै मेरो ईश्वर मलाई दुईवटा गुरु देखाइएको थियो। मैले गुरु भनेर उसलाई मान्न जान्थेँ, किन भन्दा मलाई त दुष्टले मलाई त्यही गुरु बनाएर एउटा मान्छेलाई ठुलो व्यक्ति बनाएर होइन अनि त्यसरी लिएर गएको थियो। त्यसको घरमा म गएर ढोक्थेँ, त्यसको घरमा गएर मलाई एकचोटि पनि राति राखेको थियो, किन भन्दा घर परिवारबाट मलाई टाढा बनाइएको थियो। मेरो छोराछोरीहरूले, मेरो दिदीको छोराछोरीहरूलाई क्षमालाई यस्तो भयो भनेर त्यो यो सच्चाई केन्द्र नेपालको जुन मलाई त त्यति थाहा, पहिला पहिला त्यति सुरु सुरुमा त्यति दिएन, शैतानले मलाई त्यो अन्य भाषा पनि खुलाइदिएन। अनि पछि मेरो मनै छैन, म जाँदिनँ भनेर मैले दिदीसँग भनेको रहेछु। अनि दिदीले मलाई गालामा हान्नु भएको रहेछ, मलाई हानेको होइन, दुष्ट शैतान भएर बोलेको थियो र त उसैलाई हान्नु भएको थियो। मेरो दिदी भेनाको परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस्। दिदीको परिवार जुट्नु भएको थियो र भन्नुभएको छ नि, एकजना जुट्यो भने तिम्रो परिवार एकजना विश्वासी भयो भने तिम्रो सात पुस्तालाई हेर्छु, यसरी भन्नुभएको थियो। आज मलाई पनि धेरै अवस्थाबाट उतारेर त्यही दिदीको विश्वास दरले नै आज जोगाएर ल्याएर आज यो स्थानमा बोल्ने योग्यको बनाउनु भएको छ। पिता म त बाँचे पनि हजुरकै, मरे पनि हजुरकै, हजुरको इच्छा पिता पुरा होस्, मेरो इच्छा होइन, मेरो योजना होइन, हजुरको योजना पुरा भएको होस्। मैले हर बखत यही बोल्ने गर्छु र एउटा न्युट्रिसन खोलेर अफिस खोलेर बसेको मान्छे थिएँ। एउटा स्वास्थ्य सचेतना कार्यक्रमहरूलाई सबैलाई मैले एउटा स्वास्थ्य चेतनामूलक कार्यक्रमहरू हिजो चलाएर हिँडेको थिएँ र त्यही हिँड्ने क्रममा मलाई ढलाएको थियो। अनि अहिले मेरो ईश्वरले जताबाट आएको थियो त्यो नराम्रो बाटोमा हिँडाएको थियो, मलाई हिँडाएको थियो, तर अहिले मेरो ईश्वरले सत्य बाटो देखाएर आज सही मार्गमा आज यसरी हिँडाउनु भएको छ, यसरी हिँडाउनु भएको छ। मैले मेरो ईश्वरलाई कहिल्यै पनि भुल्ने छैन। मैले सत्य खोज्दा असत्यको ठाउँमा पुगेको थिएँ, आज त सत्यको ईश्वर मेरो साथमा हुनुहुन्छ। भन्नुभएको छ नि, मेरो सन्तान नडराऊ, तिम्रो साथमा म छु, किनकि म तिम्रो परमेश्वर हो, तिमीलाई सहायता गर्नेछु, तिमीलाई बलियो पार्नेछु र मेरो धार्मिकताको दाहिने हातले सदा सर्वदा सम्हालिराख्नेछु भन्नुहुने महाअनुकारिक पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। वचनलाई मनमा रोप्नुहोला, एक एक वचन यो त मैले माग्ने गर्छु, माग्दा पनि मेरो वचनलाई दिल दिमाग कोष कोष हड्डी नसा हजुरले बनाउनु भयो, त्यसै गरी मलाई हजुरको वचनै वचनले यो मेरो शरीरलाई भरिदिनुहोस् पिता भनेर यसरी माग्ने गर्छु। र त्यसरी नै मलाई आज यो वचन हृदयमा यसरी रोपिदिनु भएको छ, यसरी रोपिदिनु भएको छ। जति बेला नै मैले कुनै हालत आए पनि मैले त्यो हालतलाई हेर्दै हेर्दिनँ, मेरो ईश्वरको महिमालाई हेर्छु, किन भन्दा जीवन मेरो ईश्वरबाट पाएको थिएँ। यसको लागि फेरि पनि हाम्रो परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला। र अहिले एउटा गवाई मेरो अस्ति भर्खरको श्रीमान बाहिर गइसकेपछि एकजना म्याडम यहाँ आएर भन्नुभएको थियो, दुईवटा खुट्टामा त्यो रातो रातो देखाउनु भएको थियो। अनि श्रीमानले पनि सेम त्यस्तै भएको थियो, अनि दुईवटा खुट्टैमै भएको, अनि सुन्निएको पनि रहेछ, मलाई भन्नुभएको थिएन, त्यो रातो खुट्टा मात्र देखाउनु भएको थियो। अनि एकजना म्यामले यहाँ आएर यसरी देखाउनु भयो खुट्टा उचालेर, मैले मेरो श्रीमानलाई गवाई भइसक्यो त्यो पनि भनेको थिएँ। अनि उहाँ पनि मन बढाउनु भयो, अन्य भाषा गर्नुभयो। म ड्युटीमा पनि अन्य भाषा गरिरहेको छु भन्नुहुन्छ, बिहान उठेर पनि अन्य भाषा गर्छु भन्नुहुन्छ, प्रार्थना गर्छु गरिराखेँ। अहिले त मेरो हरायो भन्नुहुन्छ के। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। अस्ति आएको म्यामको पनि त्यस्तै थियो, त्यो पनि हजुरको हटिसक्यो। अनि यहाँ मासु थियो, मैले यो भन्छु भन्छु भन्न पाएको भनेको थिएँ तर भन्न पाएको थिएन। यहाँ मासु आए जस्तो भएको थियो उहाँको ठुलोमा, अनि ईश्वरसँग मागिराख्नु भएछ। अनि यहाँ बोल्छु भन्दा भन्दा मैले श्रीमानसँग पनि आज यो नयाँ जीवन पाएदेखिको मैले एउटा श्रीमान श्रीमतीले एउटा भजन गाउँला भन्ने एउटा चाहत थियो, यो पनि ईश्वरको योजना होइन। अनि एक दिन गाउने छु। पिता धन्यवाद गर्छु, मेरो श्रीमानलाई आज यो खुसी दिनुभएको छ। आज म मरेको भए मलाई शैतानले लुटेको भए मलाई एक वर्ष भइसक्थ्यो, मेरो यो अनुहार हजुरहरूले देख्न पाउनुहुन्थेन। आज मेरो ईश्वरले मलाई यसरी खडा गर्नुभएको, यसरी खडा गर्नुभयो, कहिल्यै पनि ढल्न नतरिकाले, ढल्ने नतरिकाले खडा गर्नुभयो। यसको लागि अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। अनि यो मासु थियो, त्यो मासु पनि अहिले हटिसक्यो, मेरो छैन भनेर भन्नुहुन्छ। अनि चिप्लो पानी आउँथ्यो भन्नुहुन्थ्यो, मुखबाट चिप्लो पानी आउँछ मेरो भन्नुहुन्थ्यो, त्यो चिप्लो पानी पनि मेरो अहिले आउँदैन भनेर भन्नुहुन्छ। मैले यो गवाई भन्छु भनेर धेरै समय थियो, यो पनि ईश्वरको योजना अहिले थियो होइन। त्यस कारणले गर्दाखेरि सबैलाई मेरो गवाईले प्लस वचनले हजुरहरूलाई दबाई भइसक्यो र अनि मेरो हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट सामुबाट बिदा हुन चाहन्छु।
खै ताली परमेश्वरलाई एकदमै है।
गर्छु स्वर्गका राजालाई। आँखाका नानी मायाका खानी परमेश्वर पितालाई। हो आँखाका नानी मायाका खानी
परमेश्वर पितालाई। तिम्रो है भर पर्दछु परमेश्वर,
तिम्रो है भर
पर्दछु परमेश्वर।
आशिष दिने
झन् माया गर्ने हे पिता परमेश्वर।
आशिष दिने
झन् माया गर्ने हे पिता परमेश्वर।
हो कि होइन? मनमा राख्छु त्यो तिम्रो वचनलाई,
मनमा राख्छु त्यो तिम्रो वचनलाई।
अँध्यारोबाट उज्यालो छर्ने मसीमा तिमीलाई।
अँध्यारोबाट उज्यालो छर्ने मसीमा तिमीलाई। तिम्रो है भर पर्दछु परमेश्वर,
तिम्रो है भर
पर्दछु परमेश्वर। आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर।
हो
आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर।
बढीमा आयो त्यो काली गङ्गा देखायो बगर।
बढीमा आयो त्यो काली गङ्गा देखायो बगर।
पिताको काखा मसियाको साथ हाम्रै हो र। ओ पिताको काखा
मसियाको साथ हाम्रै हो हजुर। तिम्रो है भर पर्दछु परमेश्वर, तिम्रो है भर पर्दछु परमेश्वर। आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर। हे आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर।
आशिष
दिने झन् माया गर्ने हे पिता परमेश्वर। आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर।
धन्यवाद गर्छु हाम्रो महान अनुग्रहकारी परमेश्वर पितालाई र परमेश्वरको नाममा जोरदार ताली बजाइदिनु है। धन्यवाद गर्छु महान अनुग्रहकारी परमेश्वर पितालाई।
आशिष दिने झन् माया गर्ने हे पिता परमेश्वर। त्यसमा ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। आज नयाँ भजन गाउने मौका पाएँ, धन्यवाद।